Hello, good morning, Radhe Radhe. मेरो युट्युब फ्यामिली के कस्तो हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ? हजुर, म पनि सन्चै आरामै छु। आज धेरै दिनपछि मेरो युट्युब फ्यामिलीको साथमा आएको छु। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। के कस्तो हुनुहुन्छ हजुरहरू? हजुर, म पनि सन्चै आरामै छु भन्न पर्ला। र आज हजुरहरूलाई मेरो यहाँ नेपालको भ्यू, मेरो घरको छेउमा नजिकै कति राम्रो माउन्टनहरू छ कि, अनि त्यो देखाउन गइरहेको छु। ल, माछापुच्छ्रे धौलागिरी यसरी हाम्रो घरको नजिकै देखिन्छ कि हिमालहरू साथीहरू। देश नेपाल कति सुन्दर छ। माछापुच्छ्रे माउन्टेन नजिकै देखिन्छ मेरो घरबाट। यहाँ बाटो बन्दैछ, बाटोको बालुवाहरू नै देखिएछ। यहाँ हाम्रो पानी टङ्की, यहाँ सैनिक बस्तीको पूजा कोठा, मेरो भगवानहरू यहाँ विराजमान हुनुभएको छ। मेरो मर्निङको रुटिन पनि सुरु भयो पूजापाठबाट। अरू त गर्न सक्दिनँ म, अलि अस्वस्थ छु, त्यति राम्रो भएको छैन। र पनि जति नै अस्वस्थ भए पनि म मेरो पूजापाठ, मेरो भगवानको अगाडि शिर झुकाउन चाहिँ म छोड्दिनँ। साथीहरू, हजुरहरू मेरो ब्लग कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यसो कमेन्ट गर्नुहोला। यो मेरो आमाको फोटो, यो मेरो बाबा र आमाको फोटो, यो मेरो फ्यामिलीहरूको फोटो छ। साथीहरू, बिरामीको हालतमा घर त्यति टाइटी पनि गरेको छैन। म र मेरो देउरानी बस्छौँ अहिले यहाँ। यो घरहरू पुरा पेन्टिङ गरेर यो पर्दाहरू नै धुलामा निकालेको छ। यहाँ चाहिँ अलिकति पहिला यो पर्दा राख्दा मिस्टेक भएर अहिले फेरि दोबारा गर्दा रङ गरिसकेपछि त्यहाँ फेरि अलिकति ड्यामेज भएको छ। यो फेरि रङ लाउने भाइलाई भनेर फेरि त्यसको मर्मत गर्नु छ साथीहरू। ए घर आएको बेलामा आफ्नो घरलाई चिरिचट्ट बनाएर रङ रोगन गरेर चट्ट पार्दाखेरि घरको सुन्दरता र घरमा बस्ने आनन्द नै बेग्लै हुन्छ क्या साथीहरू। यो मेरो मूल ढोका, मेरो घर। यो फेरि यो बरन्डाको लागि आज फेरि भैया आउँदैछ मार्बल राख्न। फेरि हेर्नु न, बिहानको 9 पनि बजे छैन, पुरा टक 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 घाम लाएर हेर्नुहोस् त साथीहरू, डढेर मान्छेको हात त रूप रङ्गै छैन कि। तर नि ठिकै छ, युके बसाइमा घामको भिटामिन डी लिन पाइन्न, यहाँ चाहिँ भिटामिन चाहिँ भरपुर लिन पाइएको छ। स्वास्थ्यमा नि अलिकति सुधार आइरहेको छ। अब छुट्टी पनि सिद्धिन सिद्धिन लागिसक्यो। अब मेरो प्यारो आसियानालाई छोडेर जानुपर्छ भन्दै हजुरहरूलाई भ्यू देखाएको छु। ल हेर्नु साथीहरू, यस्तो राम्रो छ। अब अर्को फेर आउँदा त पुरा यहाँ बाटोहरू बनेर रेडी हुनेछ, चिन्नै सकिने छैन आफ्नै घरको एरिया पनि। अब बाटो चाक्लो बाक्लो, अब रुख बिरुवा रोपेर राम्रो संरक्षण गऱ्यो भने त यस्तो राम्रो देखिनेछ। ल हेर्नुहोस् भ्यू, वनबुट्टा हरियाली, त्यता डाँडा काँडाहरू छ। म चाहिँ हजुरहरूलाई उताको भेग अहिले देखाउन जानेछु। यहाँ फेरि हाम्रो गाउँ घर गाउँको अर्ग्यानिक न्युरो, काली न्युरो भन्छन् त्यो साथीहरू। हेर्नुहोस् त कति मिठो हुन्छ यो।
बनाएर खान अस्ति अलिकति किनेर सुकाएर मेरो मिस्टर रसाली बुहारीहरू मिनाहरूलाई चखाउनलाई सुकाएको नै छु। जाने बेलासम्म हरियो पाएँ भने नि एक दुई मुठा ट्राई गर्न पर्ला लानलाई। अब सफर त लामो हुन्छ, बिग्रिन्छ कि के गर्छ थाहा छैन। यस्तो अर्ग्यानिक खान पाइन्छ आफ्नो देश नेपालमा, यस्तो मिठो हुन्छ। न्युरो मन नपर्ने को होला, यसो प्रतिक्रिया दिनु होला है। खान मन छ भने नि सम्पर्क राख्नु होला भन्दै अहिले एकछिनमा भेटौँला। मकैभित्र कति राम्रो गाभा छ कि साथीहरू, आज काटेर सुकाएर ड्राई गरेर लाने विचार छ।
च्यानल सब्सक्राइब गरिदिनु होला।
ल यहाँ चाहिँ भाइले मेरो कुर्सी यहाँ ट्याक पारेर राख्दैछन्। यहाँ यो क्लिन रङहरू गर्दाखेरि युज गर्ने कुर्सी। यो हाम्रो घरको छेउको भाइको नाम के अरे साउजीको?
प्रेम थापा मगर।
प्रेम थापा मगर भाइको फर्निचर हो। यहाँबाट मेरो धेरै काम कान्छा भाइले बनाइदिए। कान्छा काम पुरा भयो, जाल ढोकाहरू नि ट्याक्क बनाइदिए।
हजुर हजुर,
अब जाली खापर एउटा किचनको लागि के भन्छ अरे त्यसलाई,
त्यो सुर्केस भन्दैन,
सुर्केस बनाउने अर्डर दिएछु।
मोडल होला मोडल
भाइले बनाएको झ्याल ढोका नि देखाउने छु, भाइको प्रचार गर्दैछु। एकदमै
भाइरल हुने भयो यार, म त यार
भाइरल हुने भयो कान्छा त। ओहो ल ल
खराब हुने भयो यार, फर्निचरको काम
हेर है यो भिडियो म भरे डाउनलोड गरेर हाल्छु, कमेन्ट गर, तिम्रो नाम थाहा हुन्छ है।
हस् हस्, ल
दिदी हेर्न पाएँ भन, उहाँ भाइलाई पनि भन है सब्सक्राइब गर्ने।
सब्सक्राइब गरिदियो।
यो फेरि मेरो साइलो देवरको घर मिठुको यो छ। यता पछाडि पनि मेरो यहाँबाट ड्रिलसम्म हो। अहिले चाहिँ यो विशाल भाइ र मेरो बनाएर फेरि यस्तो गराहरू के चारपाटे चारपाटे गरेर छुट्याएको छौँ। यहाँ यो मैले डेबिसी पनि हालेँ आफ्नो जग्गामा। अब यहाँदेखि यता ड्रिलसम्म मेरो, यहाँ चाहिँ मेरो छिमेकी बजे हुनुहुन्छ। हेर्नु न कस्तो मजाले फुलहरू, यो लेमन ग्रासहरू हेर्नुहोस् त साथीहरू, कस्तो मिठो कलरको फुल भयो, कुसुमे रुमाल फुलहरू। यो चाहिँ मेरो मकै, मेरो ठुलो नन्दले रोप्नु भएको छ। यो फुल पनि यस्तो राम्रो। हाम्रो नेपालमा के बन्द गर्ने भने के छैन र। हेर्नु न तुलसीको बुटा, जय तुलसी मैया। आज तुलसी रोप्ने दिन, तुलसी माताको दर्शन गर्न पाएँ। ल हेर्नुहोस् यहाँ मेरो एउटा साथीहरू, मेरो यो बारी जग्गाको आँठामा यो दाउरा खयरको रुख है, यो आँठामा सानैदेखिबाट मैले हुर्काई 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 यति ठुलो भएको थियो। अनि अस्ति यहाँ भाइ विशाल मदन, सुकुमार दाईको छोरा मदनहरूले काम गरेको थियो र अब यो म हुँदै अब लैजाऊ त नि दाउरा गर्नलाई भनेको हिजो काटेछन्। अहिले जरा चाहिँ विशालको जिम्मा छोडिदिएछन्। विशालले घन के के हो, बन्चारो छिनो गल हो के केले हेर कस्तो राम्रो दाउरा आउने के।
छिनो भाँडी।
यो चाहिँ ओरिजिनल दाउरा हो। एक अँगालो जति मलाई नि ले है, मकै पोलेर खाने विशाल है।
ल
यसो हो, त्यति यति भयो हुन्छ कि अलि ल्याइदिए है। मकै पोल्दै खाँदैछ। यो पुरै जरै उक्काइ कि कहाँ कहाँसम्म गएछ है। यो त रुखभन्दा पनि झन् जरा पो धेरै निस्किन्छ कि।
यो त गाह्रो नि गाह्रो।
गाह्रो त हुन्छ नि त नि। अब सबैलाई काम पनि लाएको छु, उनीहरूलाई दया मायाले नै हेरेछु साथीहरू। यसरी बेच्ने हो भने कति पैसा पर्थ्यो रुखलाई, मैले चाहिँ पैसा हेरिनँ। मेरो दाइ सुखबहादुर दाइले नै एक फेर मलाई सघाउनु भएको थियो, दाइलाई अनि भदाइलाई भाइलाई सबैलाई भन अब यहाँ।
सबैलाई गर्नुभयो उद्धार, सबैलाई उद्धार गर्नुभयो। धन्यवाद दिदीलाई।
ल ल युट्युब मार्फत
यस्तै गर्दै जानुहोस्।
विशाललाई पनि गरेँ यहाँ दाउरा गर्दा।
गर्नुभयो, मलाई नि उद्धार गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
भन्न यहाँ पुरा भिडियो भन्, भेनालाई के भन्छस्?
नमस्ते भेना। ल भेना, तपाईँको काम लगभग सबै भ्याइयो, सबै गरेर भ्याइयो। अब यो जरासरा उकाइसी भोलि यो मकै भाँचेसी यो सम्म हिँड्छ, सम्म भएपछि चारपट्टि ड्याममा देखिन्छ। पिरै नगर्नु, हामीले काम सबै क्लियर गरिदियौँ। अब अरू त अब भोलि पछि अब आउँदै जाँदै गर्नु, माया नमार्नु। सबैलाई ल नमस्कार छ, धन्यवाद।
ल ल त पनि दाउरा चिरेर लैजा, अलिक ध्यानसित गर्थ्यो यो बन्चरो घन अलिक चोटपटक लाग्ला है।
ल
आज यसरी भ्यू
मिठो त फेरि यता अर्को।
साथीहरू, यो मेरो जग्गाको लास्ट डिलमा अस्ति यो डिबिसीहरू, त्यो पुरानो डिबिसीहरू गरेर बधाईले मदनले यता ल्याएर फालिदियो। यो पछि काम पनि लाग्न सक्छ। ल हेर्नु मेरो बारीको छेउमा यस्तो राम्रो यस्तै खरको रुख थियो कि यो चाहिँ वन विभागले यहाँ लिस झन्डाइदिएछ कि त्यो चाहिँ मेरो जग्गाको आँठामा थियो। भदैलाई काठ भनेर काटेर लग्छ त्यो रहेको जराहरू विशाललाई। ल हेर्नुहोस् यो हाम्रो पटनेरीको बस्ती हरियाली। ल हेर्नुहोस् कति राम्रो भ्यू छ कि हाम्रो नेपाल। यो चाहिँ पटनेरी भन्छन्। हाम्रो घर चाहिँ माथि, यो चाहिँ तल छ। यहाँ साइली बहिनीको घर हो त्यो सेतो देखेको। अनि सुषमा पनि यतै छ, सुमन। ल हेर्नु पहिला केही थिएन कि यो फाँटमा, जम्मै धानखेत मात्रै थियो। म फेरि यहाँ डिल छ कि अलिक डर लाग्छ कि मलाई। बाँसघारी हेर्नु न, यो मेरो आमाले भनेर ज्वाइँलाई भनेर मेरो हस्बेन्ड मिस्टर रसालीले रोप्नु भएको। मेरो आमा अहिले स्वर्गमा हुनुहुन्छ, स्वर्गबाट हेर्दै हुनुहुन्छ होला आमा। यो हजुरले सिकाएको, हजुरले भनेको, हजुरले यसो गर भनेर सम्झाएकोमै ज्वाइँले सानो बिउ ल्याएर रोप्नु भएको थियो। अहिले यत्रो झ्याङ भएछ, यत्रो बुट्टा भएछ, तर हामीले युज गर्दैनौँ, अरू अरूले नै युज गर्छन्। ठिकै छ, हजुरको एउटा विचार, हजुरको आत्माबाट आएर रोप्नु ज्वाइँ हुन्छ भनेर गर्नुभयो। र रोपेबाट एउटा चलाएको छैनौँ हामीले। अब हामी त बाहिर बाहिर अरूले चलायो नि हजुरको नाममा। हेलो हाई, कति राम्रो बजे।
यता हेर बाबु, यता गरेर हेर, माथि हेर, फोटो खिच्ने तँलाई। केन्डी
सानो के नाम हो नि?
Candy candy.
Candy. Hi candy, hello मेरो ब्लगमा।
ओ उभिया
ल किस खान लाग्यो मेरो ब्लगलाई। ल युट्युब फ्यामिली, ल हेर्नुहोस् त कति क्युट।
खाँदै उभिन्छ हौ। फेरि गर, फेरि
फेरि गर रे बजेले भनेको, फेरि गर रे।
उभिन हौ। सबैले उभिन्छ तेरो
वा कति मनपर्ने डग। हेलो,
भुट्ला मात्र हुन्छ।
मैले युट्युब च्यानल बनाउँछु कि बजे, भरे तपाईँ नि आउनुहुन्छ हेर्नु।
गुवा यता हेर ल, फेरि गर क्यान्डी।
एन्टी यता हेर।
यता हेर, यता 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 आऊ, यता यता हेर, यता हो, हो यता हेर।
हाई, कस्तो राम्रो के
कहाँ हेरे
भयो भयो, त्यतिको नाच्नु
नाचेको होइन यसलाई गुवा आएको थियो कसलाई कता जान्छ?
यो फेरि बेसार हो के, बेसार अदुवा के के भन्छ कि यसलाई। ल हेर्नुहोस्, यस्तो राम्रो भ्यूहरू छ कि यो तल त झन् गाडी गुर्किराखेको छ यहाँ तल नै। ओ त्यो गङ्गा नदी हुन् पुरा यताबाट सल्लाहकै यस्तो राम्रो पाखा पखेरा हरियाली प्राकृतिकले भरिएको देश नेपाल, मेरो पोखरा। ल हेर्नुहोस् साथीहरू बाटो, यो सबै रुखहरू के गर्छ हाम्रो आमाले रोपेको रुखहरू के यो पहिला, अहिले वन विभागले लगाएछ।
अँ यो ढेक्ने हो चाहिँ क्या है, यो ढेक्ने हो चाहिँ क्या।
हजुर अलिकति देखेको यहाँबाट कुलदेवीको मन्दिर हाम्रो बाबाहरूको।
त्यहाँदेखि उकाल्ने के अरे झन् त जनता झरिन्थ्यो होला है, उकाल्दाखेरि गाह्रो हुने।
छन त यो रेलिङसम्म मात्रै गयो त राम्रै रहेछ है।
ऊ त्यहाँसम्म रेलिङ चाहिँ।
ल हेर्नु साथीहरू, पहिला पहिला सानो सानोमा हामीले नि काट्यो, अनि घरमा घाँस काट्ने यस्तो काम गर्ने दिदी हुनुहुन्थ्यो सानो सानोमा। उहाँसित आएर यो डिलडिलमा हिँडिन्थ्यो, दगुरिन्थ्यो। अहिले त हेर्नु त साथीहरू, पहिला चाहिँ यति ठुल्ठुलो रुखहरू थिएन कि, जस मसिनो घाँस काट्ने घाँसहरू हेऱ्यो यस्तो यस्तो घाँस हुन्थ्यो। अहिले त हेर्नुहोस् त पुरै वनहरू, यो पिपलको बुटा जस्तो छ, यो अमृतसरको कुचोहरू। माइन्ड नगर्नु होला साथीहरू, म हिँड्दाखेरि भिडियो हल्लेछ, यस्तो सिँढी झर्न पर्छ। आज चाहिँ म बल गरेरै थोरै भने नि हजुरहरूलाई भ्यू देखाउँछु भनेर यहाँ पटनेरी झरेको छु। यहाँ बाबाहरूको कुल मन्दिर पितृभवन बनाउँदै हुनुहुन्छ अरे। आज चाहिँ मैले ब्लगमा लिएको छु। हेर्नुहोस् त कति राम्रो घाँसहरू, कति राम्रो अमृतसरको बुटाहरू, यो के के को रुखहरू, यो उत्तिसहरू। पहिला चाहिँ मेरो आमाले यो खयरको रुख मात्रै थियो, अनि यो बाँसहरू हेर्नु त पुरा घाँसहरू। साथीहरू टाढा जानै नपर्ने रहेछ नि, कति राम्रो भ्यू रहेछ कि यहाँ। वाउ, पक्कैमा कता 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 झरिन्छ यहाँ। आफ्नै घर तल यस्तो राम्रो हरियाली भ्यूहरू रहेछ के। हेर्नु त साथीहरू, यस्तो शीतलो वातावरण, रुख बिर्चीहरू। तर यो मन्दिरतिर जाने बाटो चाहिँ कता हो, एउटा चिनेको साथी ल्याउनु पर्ने रहेछ। मैले चाहिँ बाटै पत्ता लगाउन सकिनँ। यहाँसम्म त आएँ बल्ल बल्ल गरेर। अब यताबाट झर्ने बाटो कुन हो मलाई थाहा भएन। यहाँ अलिकति देखेछ यो मन्दिर, येलो येलो कलरको पुतली हिँडिराखेका छन्। बाटो चाहिँ त्यति राम्रो रहेनछ, यस्तो चिप्लिँदै र लोड्दै झरेछु, कहाँ गएर पछारिने हो थाहा छैन। त्यहाँनिर रहेछ मन्दिर त। यो बाटो चाहिँ एबे एबे कता लत्तारिन्छ, दुइटै हातमा मोबाइल छ। एउटा साथी लिएर आउनु पर्ने रहेछ। म त त्यहाँ डिलबाट मात्रै भ्यू लिन्छु भनेको त यहीँ तलै झर्न मन लाग्यो कि।
हजुरहरू सबैलाई भ्यू देखाउनु मन लाग्यो। आयो खुट्टा कामेर ल ल ल, आयो है आयो आयो है, आउन त। ल हेर्नु साथीहरू, मेरो आमाको
कहता है जंजीर है, कोई कच्ची डोर नहीं है, मैं क्या करूं, दिल पे कोई जोर नहीं है, मैं क्या करूं, दिल कैसा बेपीर है। और इस दिल में को छुपा के रखूं तो चलूं तो चलूं तो चलूं तो चलूं तो चलूं, और इस दिल में को।
यो त बोल्दैन नबोलिकन घाँस काट्यो काट्यो गर्ने काट्यो। चिन्नु भएन? हिजो त्यही माथि आएर नि के हो नि, एक आएर बहिनी पनि भन्न नआउने। अहिले नि हो कि होइन भनेर त्यहाँ माथि भिरबाट यसो भ्यू लिन्छु भनेको यहाँ मन्दिर नि देखेँ, झरेको दाइ ओह्रालो बाटो रहेछ, यता त बाटै रहन्छ नि है। यता यता कता कता जाने बाटो कति राम्रो रहेछ। मैले ब्लग बनाएको क्या दाइ, तपाईँको घाँस काटेको नि आउँछ, भरे मदनलाई भनेर हेर्नु है। अनि माइजू सन्चै हुनुहुन्छ? मिठोसँगले क्याप्चर गर्छु भनेको भएन, वाइफाई पनि टिप्दै टिपेन कि यहाँ त। आज मेरो एउटा फ्यामिली सकि नसके यस्तो बाटोमा लग्यो भने त यता त बाटै कच्ची बाटो रहेछ कि हिँड्नै नसक्ने। खुट्टै लगलती काम्यो। तर भ्यू देखाएको छु कस्तो राम्रो हरियाली के, हरियाली हरियाली आँखालाई पनि लगाएर हिँड्नेको हालत। ए भगवान्, झरिहालेँ। अब चढ्ने कसरी हो थाहा छैन। जिउ त हर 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 हल्ला छ क्या हेर्नु त। यो केराको बुट्टा कस्तो राम्रो, जे हेऱ्यो त्यही राम्रो, जे हेऱ्यो त्यही राम्रो के, कस्तो राम्रो भ्यूहरू रहेछ। सानो चिटिक्क परेको केराको बुट्टा र नि यहाँ मूल पानी यहाँ कुनामा बर्खामा मूल फुट्थ्यो कि अब जेठ असारमा। कस्तो मिठो पानी छ यो कुनाको। नारायण नारायण, राधे राधे, श्री राधे राधे। हे भगवान्, पहिला यही बाटो हिँड्नियो खेलियो, अहिले यति चढ्न नि यस्तो सास फुल्न अरेको। यो मैले औँलाले देखाएको ठाउँमा मूल थियो, यहाँबाट पानी गएर यो पुरा धानखेत बाबाको, कान्छा बाबाको थियो। यही पानी गएर खेत रोप्ने गरिन्थ्यो। अहिले त मकैबारी छ, अनि धान रोप्ने बेला भएको छैन। यस्तै छ साथीहरू। यता त यस्तो सिँढी सिँढी रहेछ। पसिना निस्क्यो, खुट्टा थर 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 कामे साथीहरू। यस देखाउँछु हजुरहरूलाई। हेर्नु त मेरो हालत, गर्मी पनि छ, यो बनबुट्टाको हावा शीतलो नै आइरहेछ। अनि हजुरहरूलाई भ्यू देखाउनलाई झरेको मेरो नै बेहाल भयो। पसिनाले सास फुलेर स्या स्या ए बदुवा भैँसी जस्तो भइरहेछ साथीहरू। तेर्सो तेर्सो मात्रै हिँडेको बानी। नारायण। ल हेर्नु साथी, सास फुलेर हिँड्नै सकेन। अब हजुरहरूसित बोल्न पनि नसक्ने मुस्किल भयो, पसिनाको खोलो बगेछ। भन्दै आजलाई यो ब्लग यहीँ मेरो आमाको वनपाला, आमाको खेतहरू देखाउँदै हजुरहरूसित फेरि अर्को ब्लगमा भेटौँला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। कहाँ कहाँबाट हेर्नुहुन्छ। यो चाहिँ पटनेरी हो कि साथीहरू, पटनेरी पहिला यो पाखा कस्तो थियो, अहिले कस्तो भएछ। मन पर्यो भने हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला र फेरि अर्को ब्लगमा भेटौँला भन्दै आजलाई बाई बाई। गर्मी बेसरी बढेर यसरी झारन ओरेर हिँडेको। यहाँ देख्नु यता बेरको मागडन्ड छोडेर यसरी यहाँ किल्ला गाडेको छ। यो रुखदेखि त्यस्तै 1 2 3 4 मिटर जस्तो। सबै मकैबारी मेरो नै हो साथीहरू। नेपालको फुल हेर्नु न, यो बाह्रमासे फुल। यहाँ फेरि मेरो भाइ पेन्टेनर के हो यो?
यो दिदी यो तपाईँको
ल हेर नेपालको, यता हेर न भाइ, नेपालको पेन्टिनरहरूको डिजाइनर हेलमेटै, मोटरसाइकलको हेलमेटै लाएर यहाँ ढलानमा आज वाटरप्रुफ
हजुर पेन्टर भन कहाँ पेन्टर वाटर प्रुफिङ।
रङ लाउँदैछन्। मेरो घरलाई सिँगार पटार गर्ने, मेरो घरलाई रङ रोगन गर्ने र च्याट्ट पार्ने हात। यहाँ भाइको नाम यता सुन न, यता फर्कन, के नाम रे आफ्नो?
हजुर मेम्बा तामाङ।
मेम्बा तामाङ भाइलाई सम्पर्क गर्नु छ भने मेरो युट्युब च्यानलबाट आउनु होला।
हजुर
एकदम राम्रो मनपर्ने भरपर्दो चट्ट लाएर गरिदिन्छन्, एकदम फेमस। आज त चटक्कै देखाएको छन् भाइले हेलमेट र सनग्लास लाएर। गर्मी नि गर्मी छ के अरे। म पनि आज त्यता डाँडातिर भ्यू खिचेर आएको।
तपाईँको त भ्यू बढिजानु पर्यो त।
मेरो ब्लग पुरा भइसकेको थियो, अन्त्य गरिसकेको थिएँ। फेरि होइन मेरो भाइले नि ब्लगमा लिन्छु, यति राम्रो गरेर घर चट्ट बनाइदिएछन् भनेर ब्लगमै यसरी सफा गरेर अनि के भन्छ अरे पुटिन यो बिचबिचमा लाएर आज चाहिँ यो के केमिकल दल्दैछन् मलाई थाहा छैन। लाएर यहाँ हाम्रो देउरानी फेरि बच्चाको सानोको विनयको छाता ओरेर आएकी छन्, घाममा डढ्छु काली हुन्छु भनेर। म चाहिँ यहाँ भिड हुँदा यताको भ्यू देखाउने भनेर लगाएर पसिनै पसिना घामले कालै र निलै हुँदै अनि यो त्यहाँ मगनी बजेको गार्डनबाट यस्तो मिठो कलरकै फुल हेर्नु न साथीहरू, बाह्रमासे फुल हो, मैले नि ल्याएर त्यहाँ राखेको छु रोप्नलाई भन्दै। यसरी गर्दा रहेछन् कि यो वाटर प्रुफ रङ यो ढलानहरू लिक नहोस् भन्नलाई यस्तो मजाले। अब यो सुकेपछि अनि यो माथि रङ लाउने भाइ।
हजुर, डाक्टर फिस लाउने माथि।
यस्तो छ। आएको बेलामा घरलाई सिँगार पटार बलियो बनाएर जान पर्यो। यसले च्याप्प समात्छ होला कि है?
ए दिदी, यसले त पानी लिकेज हुँदैन नि यसले त।
कति वर्षको ग्यारेन्टी हुन्छ भाइ यसको?
यो दिदी 8 वर्ष।
जम्मा 8 वर्ष। फेरि 8 वर्षपछि फेरि लगाइहाल्ने।
त्यस्तो लगाइहाल्नु पर्छ भन्ने छैन कि।
ल ल भाइ, भर पर्दो बलियो बनाएर छोडिदिनु। कसले बनाएको भन्दा त फेरि नामै बिर्सिहालेँ।
मेम्बा तामाङ, मेम्बा तामाङ, मेम्बा तामाङ, मेम्बा, मेम्बा।
शेर्पा तामाङ, नेम्पा तामाङ भाइले मेन्दा मेम्बा मेम्बा तामाङ भाइले बना।
हजुर, धादिङबाट, घर धादिङ, बसाइ अहिले पोखरा।
ए तिमी बोलेकै आएछ यो ब्लग हेर भरे है, अनि कमेन्ट गर, भाइले हेरेको थाहा पाउँछु मैले। आज कति धेरै भ्यूहरू छ क्या यहाँ। ल बाई बाई गरिदिनु त, अब म बन्द गरेँ।
Bye bye.
भन लाइक कमेन्ट सब
लाइक पनि गरिदिनु होला, मन परे भिडियोलाई यसो कमेन्ट पनि हान्नु होला, त्यसपछि मिलाएर सब्सक्राइब पनि गरिदिनु होला।
दिदीको च्यानल।
सबैजनाले हाम्रो दिदीलाई सपोर्ट गर्नु होला भन्दै म बिदा हुन चाहन्छु।
ल
हस्त नमस्ते, बाई बाई।
Bye bye.